ए कुन कुनमा डाउट आयो?
Yes sir. सर, त्यो एउटा पर्चेज रिटर्न वालामा त्यो एउटा जुन क्लासिफिकेसन भन्नुभएको थियो नि, classification of account under traditional and accounting equation approach.
ए यसमा।
Yes sir, यसमा त्यो पर्चेज रिटर्नमा।
यो हेर्नु तपाईँहरू, डाउटहरू लास्टमा डिस्कस गर्नु ल। आज एउटा नयाँ कन्सेप्ट स्टार्ट गरिरहेको छु म, ओके?
Okay sir.
यो डाउट जति छ त्यो लास्टमा सल्भ गरिदिन्छु म एकचोटि नै।
Okay sir.
र आज एउटा नयाँ टपिक याद गर्छौँ हामीहरू, स्टार्ट गर्छौँ। बिल्स अफ एक्सचेन्ज तपाईँहरूले गर्नुभएको छ टेनमा?
त्यो के?
बिल्स अफ एक्सचेन्ज सुन्नु भएको छ?
होइन, गरेको छैन।
सुन्नु भएको छ तपाईँहरूले?
होइन।
ल त यो स्टार्ट गरौँ आज। यो बिल्स अफ एकाउन्टको जेनरल इन्ट्री हामीहरू कसरी गर्छौँ त्यो सबभन्दा पहिला हामीहरू बिल्स अफ एक्सचेन्ज भनेको के हो त्यो सम्झिन्छौँ, ठिक छ? हेर्नु तपाईँहरू, एउटा ए छ, ए चाहिँ सेलर हो, सेलर हो ए, र बी चाहिँ बायर हो, ठिक छ?
Okay sir.
बी बायर हो। अब बीले सपोज गुड्स पर्चेस गर्यो, ठिक छ? 10,000 को गुड्स पर्चेस गर्यो। अब के भयो कि सपोज बीले त क्यासमा पेमेन्ट गरिदियो, मतलब इमिडिएटली पेमेन्ट गरिदियो भने के इन्ट्री गर्छौ? Cash account debit to sales account. अब सपोज के भयो कि बीले चाहिँ क्रेडिटमा पर्चेस गर्यो। अब यसले त गुड्स सोल्ड गर्यो अनि बीले भन्छ कि होइन म एक महिना पछि पेमेन्ट गर्छु तपाईँको, या 2 महिना पछि पेमेन्ट गर्छु, या 3 महिना पछि पेमेन्ट गर्छु। अब यसले त सोल्ड गर्यो, अब यसले कसरी विश्वास बिलिभ गरेर त्यसलाई दिने बीलाई? त यसले के गर्छ कि भन्छ कि ठिक छ म तपाईँलाई क्रेडिटमा त दिन्छु, बादमै पैसा दिनु होला, तर एउटा म लेटर दिन्छु, त्यो लेटर तपाईँ एक्सेप्ट गरिहाल्नु। त लेटरमा के हुन्छ कि यसले एउटा लेटर दिन्छ, लेटरमा चाहिँ कति एमाउन्ट दिने हो त्यो कुरा मेन्सन हुन्छ 10,000, र कहिले दिने हो, सपोज एक महिना पछि दिने हो, त्यो कुराहरू मेन्सन गरेको हुन्छ। र यसले यो लेटर चाहिँ बीलाई दिन्छ अनि भन्छ कि ठिक छ तपाईँ यो लेटर एक्सेप्ट गरिहाल्नु अनि एक महिना पछि नै तपाईँ दिनु होला पैसा भनेर त्यसले लेटर दिन्छ। अनि बीले के गर्छ कि त्यसमा साइन गरेर एक्सेप्ट गरिहाल्छ। यही लेटरलाई हामीले भन्छौँ बिल्स अफ एक्सचेन्ज। त बिल्स अफ एक्सचेन्ज कब एराइज हुन्छ, कब हुन्छ? जब सेल चाहिँ क्रेडिटमा हुन्छ र त्यसलाई पेमेन्ट भन्छ कि पछि गर्छु म। अब यो जुन बिल्स अफ एक्सचेन्ज हो, यो जुन लेटर त्यसले एक्सेप्ट गरेको छ, यसलाई हामीहरू थुप्रै कुरामा युज गर्न सक्छौँ। सबभन्दा पहिला हामी एउटा डेफिनेसन सम्झिहालौँ, फेरि अझै एक्सप्लेन गर्छु म यसलाई। त डेफिनेसन हाम्रो के हो कि bill of exchange and unconditional written order. Written order भनेको यही लेटर, लेटर चाहिँ रिटेन अर्डर भइगयो। Unconditional written order from one person to other person to pay a specified sum. Specified sum भनेपछि यो 10,000 to a certain person. Certain person भनेपछि या त यसले भन्छ कि लेटरमा लेखेको हुन्छ यो बिल्स अफ एक्सचेन्जमा कि मलाई नै पेमेन्ट गर्नुहोला, या कुनै सी पर्सनको नाम लेखिदिन्छ त्यो लेटरमा कि सी पर्सनलाई पेमेन्ट गरिहाल्नु होला, ठिक छ। त्यो भइगयो सर्टेन पर्सन। अनि यहाँ एउटा आउँछ पेई। अब हामीहरू तिनवटा टर्म सम्झिन्छौँ। तिनवटा टर्म के के त? What is drawer, what is drawer, DRAWER drawer, what is drawee, what is drawee and what is payee.
तिनवटा टर्म सम्झिन्छौँ। What is payee? PAYE, payee. त यहाँ हेर, ड्रवर चाहिँ सेलर हुन्छ र ड्रवी चाहिँ बायर हुन्छ। अनि यो जुन बिल्स अफ एक्सचेन्जको ट्रान्जेक्सन हुन्छ, यहाँ थ्री पार्टी इन्भल्भ हुन्छ। कुन कुन थ्री पार्टी? ड्रवर, ड्रवी र पेई। अब ड्रवर भनेको जसले बिल्स अफ एक्सचेन्ज ड्र गर्छ, जसले प्रिपेयर गर्छ। कसले प्रिपेयर गर्छ? सेलरले। त यहाँ ए हाम्रो भइगयो ड्रवर। अब बी जसले एक्सेप्ट गर्छ लेटर, मतलब बायर। बायर चाहिँ मतलब बी, बी हाम्रो के भयो? ड्रवी भयो। र पेई, अब पेई त हामी भन्छौँ कि होइन सर, पेई त सेलर हो, त सेलर नै पेई हुन्छ नि। त यस्तो छैन कि सधैँ सेलर नै पेई हुन्छ। पेई ए पनि हुनसक्छ, सेलर पनि हुनसक्छ, कोही थर्ड पर्सन पनि हुनसक्छ। थर्ड पर्सन जस्तै कि सी पनि हुनसक्छ। पेई चाहिँ payee is recipient of the funds, मतलब जसले पैसा लिन्छ पाउँछ त्यही नै रिसिपिएन्ट हो, पेई हो। त यहाँ पेई थर्ड पर्सन पनि हुनसक्छ। जस्तै कि एउटा इक्जाम्पल म सम्झाउँछु। अब यो जुन इन्स्ट्रुमेन्ट हो नि, bill of exchange is a negotiable instrument. Negotiable instrument भनेको that can be transfer to a third person. जस्तै कि हेर, सेलर ए हो, अब यो सेलरले बिल्स अफ एक्सचेन्ज ड्र गर्यो, यसले एक्सेप्ट गर्यो। अब यो सेलरसँग थुप्रै अप्सन हुन्छ, यो बिल्स अफ एक्सचेन्जलाई के के गर्न सक्छ त्यो हेर्छौँ हामीहरू। यो बिल्स अफ एक्सचेन्ज जब यसले पाउँछ त्यसले के के युज गर्न सक्छ? यसले के गर्छ कि यसले ब्याङ्कमा डिपोजिट गर्न सक्छ, त्यो ब्याङ्कलाई दिन सक्छ, ब्याङ्कसँग डिस्काउन्ट गराउन सक्छ। ब्याङ्कसँग डिस्काउन्ट भनेको म सम्झाउँछु तिमीहरूलाई, अब सम्झिनु। ब्याङ्कसँग डिस्काउन्ट गराउन सक्छ भन्छ कि के गर्छ कि अब एले त गुड्स सेल गरिदियो, अब बीले चाहिँ एक महिना पछि पैसा दिने हो। अब एले कहाँबाट पैसा लाउने, त्यसले त कम्पनी पनि चलाउनु छ आफ्नो। अनि त्यसले के गर्छ कि यो बिल्स अफ एक्सचेन्जलाई ब्याङ्कलाई दिइदिन्छ, ब्याङ्कसँग डिस्काउन्ट गराइहाल्छ। मतलब कि सपोज यो 10,000को हो, बिल अफ एक्सचेन्ज त 10,000को हो नि, त ब्याङ्कसँग एले त्यो बिल्स अफ एक्सचेन्ज बीलाई दिइहाल्छ कि तपाईँ लिइहाल्नु। अब बिल अनि ब्याङ्कले जब टाइम पुग्छ, एक महिना पुग्छ, त बीसँग यो पैसा ब्याङ्कले लिन्छ 10,000, ठिक छ। यो केसमा पेई को भयो? पैसा कसले रिसिभ गर्छ? ब्याङ्कले गर्छ। त पेई यहाँ को भयो? ब्याङ्क भयो। अब ब्याङ्कले यो किन लिन्छ? यो हेर, यो ब्याङ्कलाई के फाइदा छ यो बिल अफ एक्सचेन्ज लिन? त के गर्छ कि 10,000को सपोज यो बिल अफ एक्सचेन्ज हो, अनि ब्याङ्कले त भन्छ कि म त तपाईँलाई एलाई त एक महिना पहिला नै पैसा दिइरहेको छु, तर पैसा त मलाई एक महिना पछि पाउँछ, अनि मलाई त एक महिनाको इन्ट्रेस्टको त घाटा भयो नि। एक महिनामा त यो 10,000को इन्ट्रेस्ट पनि कमाउन सक्थेँ। त ब्याङ्कले एलाई 10,000 दिँदैन, केही इन्ट्रेस्ट डिस्काउन्ट गर्छ, काटिहाल्छ अनि त्यसपछि दिन्छ। सपोज इन्ट्रेस्ट के गर्छ कि डिस्काउन्ट 500 काटिहाल्छ, 5, अनि मात्र 9,500 चाहिँ एलाई दिन्छ। बुझ्नुभयो? त ब्याङ्कलाई पनि फाइदा भयो 500को। अब ब्याङ्क पछि गएर एसँग लिइहाल्छ। फेरि एसँग अर्को के अप्सन हुन्छ कि एउटा अप्सन त भयो कि यो ब्याङ्कलाई दिइदिन्छ, ब्याङ्कसँग डिस्काउन्ट गराइलिन्छ अनि आजै नै पैसा लिइलिन्छ, एक महिना पछि ब्याङ्कले लिन्छ पैसा। अर्को अप्सन के हुन्छ चाहिँ यसले के गर्छ कि इन्डोर्स गरिदिन्छ कुनै अर्को पर्सनलाई। सपोज यहाँ अब आयो हाम्रो एउटा पर्सन डी। अब के भयो कि ए पनि त एले त एले बीलाई सेल गर्छ अनि एले पनि त गुड्स पर्चेस गरेर बीलाई सेल गर्छ। त सपोज ए को क्रेडिटर हो सप्लायर, सप्लायर चाहिँ डी हो, ए को सप्लायर। त यसले के गर्छ कि एले पनि डीसँग सपोज 10,000को कुनै गुड्स लिएको छ अनि यो क्रेडिटमा लिएको छ एले, अनि के गर्छ कि एले त्यही बिल्स अफ एक्सचेन्ज जो बीलाई बीसँग लिएको छ यो डीलाई दिइहाल्छ कि ठिक छ डी, तपाईँ यो लिइहाल्नु बिल्स अफ एक्सचेन्ज, अनि तपाईँ बीसँग एक महिनापछि त्यो पैसा लिइहाल्नु होला। त यहाँ डिस्काउन्टको कुरा आउँदैन, यहाँ इन्ट्रेस्ट काट्दैन डीले, किनकि डीले त जसरी कि ए पनि त यहाँ इन्ट्रेस्ट लिएर छैन नि एक महिनाको, किनकि एले पनि एक महिनाको क्रेडिटमा दिएछ कि ठिक छ एक महिना पैसा दिइहाल्नु। त्यसै गरी सपोज डीले एलाई गुड्स दिएको होला एक महिनाको लागि कि एक महिना ल एक महिना पछि दिइहाल्नु होला, त त्यही बिल्स अफ एक्सचेन्ज यसले के गर्छ कि डीलाई दिइदिन्छ। त यसले भन्छौँ हामीहरू endorsement, bill of exchange endorse गरिदियो, कुनै थर्ड पर्सनलाई दिइदियो, थर्ड पर्सन मतलब कि डी गरिदियो, यस इन्डोर्स।
अनि यहाँ यो केसमा पेई को भयो? पैसा कसले रिसिभ गर्छ? डीले गर्छ। त पेई भइगयो हामीहरू डी। त यहाँ पेई को को हुन सक्छ? डी पनि हुन सक्छ, ब्याङ्क पनि हुन सक्छ र ए पनि हुन सक्छ। त्यही हामीहरू भन्छौँ कि पेई चाहिँ कोही पनि हुन सक्छ, यो होइन कि सेलर नै जसले नै पेई हुन्छ। त हामीहरूले सम्झ्यौँ bill of exchange in and unconditional written order. Written order भनेको एउटा letter from one person, from one person मतलब कि from drawer to another person, to another person भनेको drawee, to pay a specified sum मतलब कि 10,000 to a certain person. Certain पर्सनमा bank A B A D जो पनि हुनसक्छ। अब bills of exchange is prepared by drawer. ड्रवरले bills of exchange बनाउँछ र कसलाई दिन्छ? ड्रवीले। ड्रवीले त्यसलाई, ड्रवीले एक्सेप्ट गर्छ त्यो बिल्स अफ एक्सचेन्ज। अब त्यसपछि drawer, generally drawer is the seller अनि ड्रवी is the buyer. अनि त्यहाँ कतिवटा पार्टी हुन्छ? There are 3 parties in bills of exchange. अनि drawer is a negotiable instrument. Negotiable instrument भनेको जसले हामीले ट्रान्सफर गर्न सक्छौँ। त ट्रान्सफर कसरी गर्ने हामीले? जसरी कि ट्रान्सफर एले बीलाई दिइदियो, ट्रान्सफर गरिदियो त्यो बिल्स अफ एक्सचेन्ज, एले डी दिन सक्छ। त्यसैले त्यसलाई भन्छौँ नेगोसिएबल इन्स्ट्रुमेन्ट। नेगोसिएबल भनेको अरूलाई हामी त्यो ट्रान्सफर गर्न सक्छौँ त्यो बिल्स अफ एक्सचेन्ज। त्यही भएर त्यसलाई भन्छौँ हामीहरू negotiable instrument. Payee is the recipient of the funds. Drawer is the person who is directed to make the payment, मतलब कि बी जसले पेमेन्ट गर्नुपर्छ त्यो ड्रवर हुन्छ, ड्रवी हुन्छ, ए सरी ड्रवी हुन्छ। र drawer is the person who issue the negotiable instrument, जसले त्यो ड्र गर्छ, प्रिपेयर गर्छ, त्यसलाई भन्छ हामीहरू ड्रयर। कसले यो बुझ्यो अनि कसले कन्फ्युजन छ एकचोटि भन्नु त। हेलो,
Yes sir.
बुझ्यो कि केही डाउट छ? अझै एक्सप्लेन गर्नुपर्छ मैले।
Yes sir, अलिकति अझै एक्सप्लेन गरिदिनु।
अनि ल ल, यसपछि हामी जति पनि अगाडि पढ्दै जान्छौँ नि अझै सम्झिँदै जान्छौँ, ठिक छ?
हुन्छ।
ल त अब हेरौँ, अब बिल्स अफ एक्सचेन्ज। अब यहाँ बिल्स अफ एक्सचेन्ज हुनसक्छ, एउटा बिल्स रिसिभेबल पनि भन्छौँ र बिल्स पेबल। अब हेर, बिल्स रिसिभेबल चाहिँ हेर, अब यो जुन बिल अफ एक्सचेन्ज हो, यो लेटर हो, यो लेटर त यो बिल अफ एक्सचेन्ज ए को लागि चाहिँ बिल्स रिसिभेबल हुन्छ, किनकि यसले रिसिभ गर्ने हो। यो बिल अफ एक्सचेन्ज चाहिँ यसले के भन्छ? यसले भन्छ बिल्स रिसिभेबल। अब बिल्स रिसिभेबल भनेको एसेट हो, यसको लागि अब यो बिल्स रिसिभेबल के भइगयो? एसेट भयो नि, यसले त पैसा पाउने हो 10,000को। अब यो 10,000को एसेट भइगयो यसको लागि bills receivable, RECEIVABL bills receivable, यो चाहिँ एसेट्स भइगयो एको लागि। अब यही bill of exchange letter बीको लागि के भयो? बिल्स पेबल भयो। पेबल भनेको यसले पेमेन्ट गर्नुपर्ने हो, यो के भइगयो? Bills payable. यो यसको लागि के भयो? बिल्स पेबल के भयो यसको लागि? लायबिलिटी हो। बिल्स
लायबिलिटी।
रिसिभेबल त ए को लागि एसेट हो, अनि बिल्स पेबल बी को लागि लायबिलिटी हो। बिल्स पेबल बी को लागि लायबिलिटी हो। अब यही हेऱ्यौ, एउटा अझै म कन्सेप्ट तपाईँहरूले एउटा डेटको रिलेटेड कन्सेप्ट क्लियर गर्छु कि जुन यो बिल्स अफ एक्सचेन्ज हुन्छ नि, यसमा हामीहरू 3 डेज ग्रेस। अब 3 डेज ग्रेस भनेको के हो त्यो बुझ्नु। जस्तै कि एले त बीलाई क्रेडिटमा दियो, कति मन्थ? सपोज यसले सेल गर्यो ज्यानमा, जनवरी 3 को सेल गर्यो। अब यसले एक मन्थको क्रेडिट दियो। अब तपाईँहरू भन्नु यो पेमेन्ट डेट कहिले हुन्छ? एक मन्थको क्रेडिट दियो त कहिले पेमेन्ट गर्नुपर्ने त्यसले? थाहा छ तपाईँहरूलाई? त बिल्स अफ एक्सचेन्जमा के हुन्छ कि 3 डेज ग्रेस हुन्छ। 3 डेज ग्रेस भनेको 3 डेज हामीहरू एक्स्ट्रा त्यसलाई दिन्छौँ। अब यो काउन्ट गर्नु, ज्यानको कति मन्थ बाँकी हुन्छ त ज्यानमा हामीहरूको नि नेपालमा यस्तो, जस्तो कि हाम्रो नेपालमा हुन्छ नि हर महिना हर साल चेन्ज हुन्छ। जस्तै कि कुनै सालमा वैशाखमा 30 दिन हुन्छ, कुनै दिन 31 दिन हुन्छ, कुनै महिनामा कुनै सालमा 32 दिनको वैशाख हुन्छ। तर जनवरी फरवरीमा यस्तो हुँदैन। जनवरीमा जहिले पनि जनवरी 31 डेकै हुन्छ यहाँ इन्डियामा। जस्तै कि जनवरी फरवरीमा नै फिक्स डेट हुन्छ एभ्री मन्थको। जनवरीमा कति हुन्छ? 31 डे हुन्छ। अब जनवरी 3 त भइगयो। अब यो जनवरी 3लाई काउन्ट नगर्ने हामीहरूले 1 मन्थमा। अब 1 मन्थको लागि त इजी भइगयो।
पेमेन्ट डेट 1 मन्थ बाद पछि भनेको 4 फेब्रुअरी हो। अब 4 फेब्रुअरी त भइगयो, त 4 February due date भएन, पेमेन्ट डेट फोर्थको गर्दैन त्यसले, 4 प्लस 3 गर्छौ, यानि कि हाम्रो 7 फेबको पेमेन्ट हुन्छ बिल्स अफ एक्सचेन्जमा। 7 फेब चाहिँ पेमेन्ट डेट हुन्छ। अब जस्तै कि यसैमा 1 मन्थ नभएर यहाँ हुन्थ्यो कि 40 डेज। अब 40 डेज छ भने तपाईँहरू बताउनु, म काउन्ट गर्न सिकाउँछु। त जनवरीको त 3 यो 3सम्म त काउन्ट गर्दैन, 3 पछिको काउन्ट गर्छौँ। त 31st day, 31 डेको हुन्छ जनवरी। त टोटल कति दिन भयो जनवरीमा? 28। अनि फेरि 40 अझै काउन्ट गर्नु छ, त 28 अनि बाँच्यो कति? 12, यानि कि 12 फेब्रुअरी। अब 12 फेब्रुअरीमा फेरि 3 डेज अझै एड गर्छौँ, यो कति भइगयो? 15 फेब्रुअरी। त पेमेन्ट कहिले गर्ने हो? 15 फेब्रुअरी।
15 February.
अब त यो जनवरी, यो जर्नल इन्ट्री गर्दाखेरि हामी डेटहरू लेख्छौँ नि, त्यसको लागि इम्पोर्टेन्ट हो यो। जर्नल इन्ट्रीमा डेटको पनि कलम हुन्छ नि, त्यसको लागि यो इम्पोर्टेन्ट हो। 15 फेब्रुअरीको यसले पेमेन्ट गर्छ, यो डेटसँग रिलेटेड भइसक्यो हाम्रो। अब आउने अर्को म एक्सप्लेन गर्छु। अब जर्नल इन्ट्री कसरी गर्ने यसको। अब जर्नल इन्ट्री त ड्रवरले पनि आफ्नो बुकमा गर्छ, मतलब कि ड्रवर पनि इन्ट्री गर्छ नि त्यसको जर्नल, अनि ड्रवीले पनि इन्ट्री गर्छ। त पहिला हामीहरू पढ्छौँ journal entry in the books of drawer, मतलब कि सेलरले आफ्नो बुकमा के के जर्नल इन्ट्री गर्छ। त यसमा के हो कि हाम्रो सर्टेन केही इन्ट्रीहरू हुन्छ, मतलब 5वटा 10वटा जति पनि इन्ट्री हो त्यो हामीले लर्न गर्नुपर्ने हुन्छ। म सम्झाउँछु पनि किन भयो यस्तो। तर यो के हो कि इक्जाममा त तपाईँहरू सधैँ यो सोच्नुहुन्न कि यो इन्क्रिज भइरहेछ, यो डिक्रिज भइरहेछ, त्यसैले यसलाई गरिरहेछौँ, यस्तो नसोच्नु होला। सर्टेन केही जनरल इन्ट्री हुन्छ, त्यो तपाईँहरूले याद गर्नुपर्छ। त्यसपछि के हुन्छ कि एउटा याद गरिहाल्नु भने, लर्न गरिहाल्नु भने एउटा स्याम्पल, सबै त आफ्नो तपाईँ त्यस्तै गर्ने हो। त यो हेर, सबैभन्दा पहिला त बिल्स अफ एक्सचेन्जमा के के जनरल इन्ट्री हुन्छ, फिक्स यतिकै इन्ट्री नै हुन्छ, यसभन्दा एक्स्ट्रा केही इन्ट्री हुँदै हुँदैन। हेर, सबैभन्दा पहिला त journal entry for goods sold, पहिला त हामीहरूले गुड्स सोल्ड गर्छौँ, यसले त गुड्स सोल्ड गर्छ पहिला, यसले बीलाई गुड्स सोल्ड गर्यो 10,000को, 10,000को गुड्स सोल्ड गर्यो। अब गुड सेलको इन्ट्री के हुन्छ? सपोज अब यहाँ सेल गर्यो, A sale sold goods to B on credit, मतलब क्यासमा गरेको छैन, के हुन्छ? बी एकाउन्ट डेबिट, किनकि बी हाम्रो के हो? डेटर हो। डेटर के हो? एसेट हो। अब एसेट के भइरहेछ? इन्क्रिज भइरहेछ। B account debit to sales account, to sales account. यहाँ त यदि क्यासमा गरेको छ भने bills account debit to sales account, यदि क्यासमा सेल गरेको हुन्थ्यो भने cash account debit to sales गरिदिन्थ्यौँ। तर यहाँ हामीले केमा गरेको छौँ? क्रेडिटमा, उधारमा। त debtor account debit to sales account. त डेटर यहाँ को हो हाम्रो? बी के हो? ड्रवी हो यहाँ पे, यहाँ त यहाँ के लेख्छ हामीहरू? Drawee, drawee account debit to sales account. अब ड्रवीको जग्गा आफ्नो तपाईँको क्वेसनमा दिएको हुन्छ नि कि बायर चाहिँ राम हो या श्याम हो, जे पनि हो। यहाँ ड्रवीको प्लेसमा हामीहरू के लेखिदिन्छौँ? राम। अब ड्रवी जो हुन्छ नि हाम्रो क्वेसनमा, त्यसको नाम लेखिदिन्छौँ हामीहरू यहाँ जनरल इन्ट्रीमा, Ram account debit to sales account. त्यही भएर मैले एउटा मतलब कि कमन जनरल इन्ट्री परिरहेको छ हामीहरू नि, त कमन पर्दाखेरि मैले ड्रवी लेखिदिएँ कि फर्स्ट इन्ट्री चाहिँ सेलको गर्ने हो हामीले सबैभन्दा पहिले। जहिले पनि बिल्स अफ एक्सचेन्जको क्वेसन हुन्छ त्यहाँ सबैभन्दा पहिला सेलको गर्छौँ। सपोज कि यसले त बीलाई गुड सोल्ड गर्यो, अब के गर्यो कि 10,000को गुड सोल्ड गर्यो, अनि 5,000 त बीले चाहिँ त्यही बेला दिदियो, अनि 5,000 भन्यो कि म पछि दिन्छु। अब जेनरल इन्ट्री के हुन्छ? क्यास एकाउन्ट डेबिट, यसैमा ब्याङ्क एकाउन्ट डेबिट, अनि यहाँ क्यास पनि हुन्छ, बी एकाउन्ट डेबिट अनि यहाँ क्यास एकाउन्ट। अब क्यास भइहाल्छ 5,000को, 5,000को। बी एकाउन्ट, बी एकाउन्ट भनेको हाम्रो बायर डेटर, बी पनि भइहाल्छ 5,000को। र सेल चाहिँ कतिको भइहाल्छ? 10,000को भइसक्यो। तर यहाँ हामीले के गरेको छौँ कि सपोज गरिरहेको छौँ कि क्रेडिटमा सेल गरेको हो, त यहाँ के भइगयो? Drawee account debit to sales account. पहिलो एन्ट्री त यो भइगयो। त्यसपछि सेकेन्ड इन्ट्री हुन्छ हाम्रो journal entry for bills accepted by drawee। अब जुन कि बिल अफ एक्सचेन्ज हामीले ड्र गर्यो लेटर, बीले एक्सेप्ट गर्यो, अब यसको इन्ट्री पास गर्छौँ journal entry for bills accepted by drawee। जब बीले बायरले जब एक्सेप्ट गरिहाल्छ त्यो बिल्स अफ एक्सचेन्ज, त्यसपछि हाम्रो बुकमा फेरि इन्ट्री गर्छ। त्यसले एक्सेप्ट गरेपछि के इन्ट्री गर्छ भने bills receivable account debit to drawee account। अब यो जुन यो ड्रवी हो, यो जुन ड्रवी हो, अब त हाम्रो लागि यो त डिक्रिज भइहाल्छ नि, किनकि अब त हामीले एउटा नयाँ एसेट्स क्रिएट गरिहाल्यो बिल्स अफ एक्सचेन्ज। अब हाम्रो लागि यो इम्पोर्टेन्ट छ बिल्स अफ एक्सचेन्ज। किन ड्रवीलाई हामीले घटाइदियो? किनकि अब यो बिल्स अफ एक्सचेन्ज ड्रवीले त घटाएपछि, किनकि बिल्स अफ एक्सचेन्ज त हामीले ब्याङ्कलाई पनि दिन सक्छौँ, ब्याङ्कसँग लिएर ब्याङ्कलाई दिइहाल्छ त ब्याङ्कले नि योसँग लिने हो। तब यो त हाम्रो लागि डेटर रहँदैन, किनकि यो बिल्स अफ एक्सचेन्जको हामीले धेरै युज गर्न सक्छौँ। त्यही भएर हामीले एउटा नयाँ एकाउन्ट क्रिएट गरिहाल्छौँ। के एकाउन्ट त? बिल्स अफ एक्सचेन्ज। किनकि हामीहरू कसको इन्ट्रीमा बुक्समा इन्ट्री गरिरहेको छौँ? ड्रवरको। त ड्रवरको लागि के इम्पोर्टेन्ट हो? Bills receivable. त बिल्स रिसिभेबललाई यसले डेबिट गर्छ। अब नयाँ एसेट भइगयो बिल्स रिसिभेबल यसको लागि, बिल्स रिसिभेबल यसको लागि अब एसेट भइगयो। त्यही भएर ड्रवीलाई यसले डेटरलाई रिड्युस गरिदिन्छ। रिड्युस गर्नु भनेको क्रेडिट गर्नु डेटरलाई। तब बीले क्रेडिट गर्छ भने जस्तै कि कसरी यो ड्रवी, अब यहाँ डेटर यसको 5,000 थियो, अब यसले क्रेडिट गरिदियो, सपोज 10,000 थियो, अब यसले बीलाई क्रेडिट गरिदियो त फेरि यो 10,000 के भइहाल्छ? योबाट रिड्युस भइहाल्छ डेटरबाट, अनि दुवै के भइहाल्छ? जिरो भइहाल्छ। त्यही भएर हामीहरू कुन एकाउन्ट गऱ्यौँ? Bills receivable account debit to drawee। अब यो तपाईँहरू लर्न गरिहाल्नु कि जब सेल गर्छौ त drawee account debit to sales account। त्यसपछि जब बिल एक्सेप्ट गरिहाल्छ ड्रवीले, बिल बायरले जब एक्सेप्ट गरिहाल्छ तपाईँले कुन इन्ट्री पास गर्नुपर्छ? Bills receivable account debit to drawee account। बस यो दुईटा याद गर्नु। अब बिल्स त एक्सेप्ट गरिहाल्यो। अब हामीहरूसँग अब यो मैले तपाईँले के सिकाएको थिएँ कि जब बिल आउँछ त त्यसलाई थुप्रै किसिमले युज गर्न सक्छ ड्रवीले, मतलब सेलरले। अब के के त्यसको गर्न सक्छ? जब यो बिल अफ एक्सचेन्ज सेलरसँग आउँछ त त्यो बिल अफ एक्सचेन्जले के के गर्न सक्छ? एउटा त ब्याङ्कसँग डिस्काउन्ट गराउन सक्छ, ब्याङ्कलाई दिइहाल्छ अनि ब्याङ्कलाई भन्छ कि ल तपाईँ पछि एक महिनापछि मेरो बायरसँग लिइहाल्नु होला, तबसम्म तपाईँ मलाई पैसा अहिले नै दिइहाल्नु। त्यो के गर्छ? बिल डिस्काउन्टेड विथ ब्याङ्क भनेको केही पैसा काटेर दिन्छ, त्यसैले त्यसले हामीहरू भन्छौँ डिस्काउन्टेड विथ ब्याङ्क। एउटा अप्सन त यो भयो। अब यसको इन्ट्री पनि हामीले पास गर्नुपर्छ डिस्काउन्ट गर्यो भने। त्यसपछि आउँछ इन्डोर्समेन्ट टु थर्ड पार्टी, कुनै अरू पर्सनले यो बिल दिइहाल्यो कि ल त सब सेलरसँग सपोज एसँग के थियो कि एसँग एले चाहिँ बीको केही पैसा लिएको थियो सपोज, या गुड्स सोल्ड गरेको थियो बले डीलाई, त डीलाई सपोज केही यसको बाँकी थियो 10,000को, एले 10,000 पैसा लिएको थियो डीसँग, त के गर्छ ल एले भन्छ कि ल यो बिल्स अफ एक्सचेन्ज अब तपाईँ लिइहाल्नु, बिल्स अफ एक्सचेन्ज तपाईँ लिइहाल्नु, अनि यो बिल अफ एक्सचेन्जलाई तपाईँ के गर्नु होला कि मेरो बायरसँग जब टाइम पुग्छ, एक महिना जब पुग्छ या 2 महिना जब पुग्छ तब गएर तपाईँ लिइहाल्नु, त्योसँग लिइहाल्नु होला पैसा। त यो भइगयो इन्डोर्समेन्ट टु थर्ड पार्टी, कुनै अरू पर्सनलाई दिइदिन्छ। अनि या बिल सेन्ड फर कलेक्सन। अब के हुन्छ नि, यससँग त थुप्रै काम हुन्छ, यो होइन कि एक महिनापछि त्यो सधैँ हेर्छ कि ल ल एक हामी ठुलो कम्पनीको कुरा गरिरहेको छौँ यहाँ। ठुलो कम्पनी सपोज यो त ठुलो कम्पनी हो, योसँग थुप्रै काम छ, त्यसलाई टाइम छैन नि लिने कि डेट हेर्ने कि कहिले पुग्छ एक महिना, कहिले गएर लिने। त्यसले के गर्छ कि ब्याङ्क यो काम गर्छ, ब्याङ्क त्यो के गर्छ कि ब्याङ्कलाई त्यो बिल दिइहाल्छ, ल ब्याङ्क तपाईँ मेरो यो काम गरिदिइहाल्नु कि जब ए महिना यो बिल अफ एक्सचेन्ज चाहिँ तपाईँ राख्नु र जब टाइम पुगेपछि तपाईँ गएर यो बी जुन छ मेरो सेलर योसँग पैसा लिएर र मेरो एकाउन्टमा जम्मा गरिदिनु होला। त्यसलाई भन्छ बिल सेन्ड फर कलेक्सन।
ब्याङ्कलाई दिन्छौँ। अब यहाँ यो होइन कि ब्याङ्कले यहाँ पनि डिस्काउन्ट काट्छ, यो होइन, किनभने यहाँ ब्याङ्क त पैसा दिइरहेको छैन, यसलाई मात्र काम गरिरहेछ पैसा लिनेको। त्यसले के गर्छ कि ब्याङ्क चार्जेसहरू लिन्छ, त त्यो ब्याङ्क चार्जेसको हामीले इन्ट्री गर्नु पर्दैन। यो सालमा ब्याङ्क यो जति पनि काम गर्छ, किन ब्याङ्क चार्जेसको इन्ट्री गर्दैन? किनकि हामीलाई थाहा छैन कति पैसा त्यसले काट्छ। अनि त्यो पैसा जति काट्छ त्यो ब्याङ्क चार्जेस काटेर अनि त्योसँग के गर्छ कि ए को काम ब्याङ्कले गरिदिन्छ। यसले भन्छ मेरो बिल सेन्ड फर कलेक्सन। अर्को हुन्छ रिटेन, या त सेलर ड्रई आफैसँग राख्न सक्छ त्यो। त कतिवटा अप्सन हुन्छ? चारवटा हामीसँग। जहिले पनि बिल हामीले मिल्छ त चारवटा अप्सन हुन्छ। एउटा त ब्याङ्कसँग डिस्काउन्ट गराउन सक्छौँ, एउटा चाहिँ थर्ड पर्सनलाई दिन सक्छौँ, एउटा चाहिँ ब्याङ्कलाई दिइदिन्छौँ कि तपाईँ बिल सेन्ड फर कलेक्सन कि मेरो जग्गामा तपाईँ यो पैसा लिएर मेरो एकाउन्टमा जम्मा गरिदिनु होला। अर्को अप्सन चाहिँ त्यो आफैसँग यो राख्न सक्छ, अरू कसैले दिँदैन, आफैसँग राख्छ। जब डेट हुन्छ, डेट पुग्छ, डेट पुगेपछि त्यो गएर त्यो पैसा लिइहाल्छ आफै यसले। अब हेर्नु, अब यो चारवटै केसमा त यो हेर्नु, जब रिटर्न गर्छ नि आफैसँग राख्छ त केही इन्ट्री गर्नु पर्दैन हामीहरूले, त्यो यही इन्ट्री हो, bills receivable account debit to draw. यो इन्ट्री जब पास भइसक्यो अब केही इन्ट्री गर्नु पर्दैन। यदि आफैसँग राखिरहेछ भने केही इन्ट्री गर्नु पर्दैन। यदि यो तिनवटा कुनै अप्सन युज गरिरहेछ भने हामीले इन्ट्री गर्नुपर्छ। त क्वेसन हाम्रो दिएको हुन्छ कि good sold to B, B accepted the bill of exchange, त एक्सेप्टेड भन्दै बित्तिकै हामीले यो इन्ट्री पास गरिदिनुपर्छ। अब कतिको एक्सेप्ट गरेको छ त्यति एमाउन्टको पास गर्नुपर्छ। फेरि भन्छ कि A send the bill of exchange, A discounted the bill of exchange with bank with discount A 500, त्यहाँ दिएको हुन्छ क्वेसनमा कि यति डिस्काउन्ट गर्यो, या इन्ट्रेस्ट रेट दिएको हुन्छ यति इन्ट्रेस्ट रेटले गर्यो। त्यो इन्ट्रेस्ट रेट दिएपछि हामीले के गर्नु गयो कि इन्ट्रेस्ट रेटबाट हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्नु हो र त्यो डिस्काउन्टमा राखिदिने हो। यो भयो हाम्रो। त अब इन्ट्री पास गर्ने हो, डिस्काउन्टेड विथ ब्याङ्कमा कुन के इन्ट्री पास गर्छौँ हामीहरू? त यो हेर, जहिले पनि कुनै अप्सन यो युज गर्नु, यसको त इन्ट्री केही पास हुँदैन रिटेनको। अब यो तिनवटाको इन्ट्री पास गर्नु छ हामीले, bills discounted with bank, endorse to third party yeah bill sent for collection. यो तिनटैमा चाहिँ जहिले पनि क्रेडिट हामीले बिल्स रिसिभेबललाई क्रेडिट गर्ने हो। यो हामीहरूको एउटा लोजिक हो, याद गर्ने तरिका, किनकि याद गर्ने तरिका बताइरहेको छु। जहिले पनि बिल्स रिसिभेबललाई हामीले क्रेडिट गर्ने हो। किन क्रेडिट गर्ने हो? किनकि बिल्स रिसिभेबल त हाम्रो एसेट थियो। अब यो एसेटलाई क्रेडिट गरेर हामीले के गर्छौँ? रिड्युस गर्छौँ, किनकि अब त यो हामी अप्सन युज गरिरहेको छौँ, त्यही भएर बिल्स रिसिभेबल अब हामी खत्तम गर्छौँ, डिस्ट्रोय गर्छौँ। त्यही भएर त्यसले के गर्छौँ हामीहरू? क्रेडिट। यो तिनटै अप्सनमा जहिले पनि बिल्स रिसिभेबललाई तपाईँहरू क्रेडिट गर्नुहोला। हेर, तिनटै अप्सन हामीले बिल्स रिसिभेबल क्रेडिट गरेका छौँ। यहाँ पनि हेर, bill discounted with bank, credit के हो? Bills receivable to bills receivable account. Bill endorse to third party, यहाँ पनि क्रेडिटमा के छ हाम्रो? Bills receivable account. अब बिल सेन्ड फर कलेक्सन, यहाँ पनि क्रेडिटमा के छ हाम्रो? बिल्स रिसिभेबल एकाउन्ट। ठिक छ, अब भयो। त के इन्ट्री हुन्छ यहाँ? अब हामीले ब्याङ्कसँग डिस्काउन्ट गराइहाल्यौँ त ब्याङ्क एकाउन्ट डेबिट, किनकि ब्याङ्कले के गर्छ कि यो बिल लिएर हाम्रो एकाउन्टमा पैसा हालिदिन्छ। त्यही भएर हाम्रो ब्याङ्क त एसेट हो र एसेट हाम्रो के भइरहेछ? इन्क्रिज भइरहेछ। सपोज हामीले डिस्काउन्ट बिल थियो 10,000को, ब्याङ्कले के गर्यो कि 500 रुपियाँ काटिहाल्यो र मात्र 950 दियो। यहाँ ब्याङ्क एकाउन्ट कति हुन्छ? 9,500। डिस्काउन्ट एकाउन्ट कति हुन्छ? 5,000, किनकि डिस्काउन्ट त हाम्रो एक्सपेन्सेस हो, लस भयो नि हाम्रो। त एक्सपेन्सेस हाम्रो के हुन्छ? इन्क्रिज इन एक्सपेन्सेस के हुन्छ? डेबिट। त डिस्काउन्ट हाम्रो के भयो? Debit to bills receivable account. Bills receivable हाम्रो के भयो? पहिले एसेट थियो, त्यो रिड्युस भयो, किनकि अब त हामीले पैसा पाइहाल्यौँ, अब यसको के काम छ? यसको लागि त हामीले घटाउनु पर्छ नि बिल्स रिसिभेबललाई, किनकि यो त अब खत्तम भयो हाम्रो। अब यो त ब्याङ्कको एसेट हो बिल्स रिसिभेबल, हाम्रो एसेट भएन, किनकि अब त ब्याङ्कले पैसा लिने हो बीसँग, सेलरसँग, बायरसँग, सपोज सरी बायरसँग पैसा त अब ब्याङ्कले लिने हो। त्यही भएर अब बिल्स रिसिभेबल त हाम्रो लागि केही होइन, कुनै एसेट होइन। त्यही भएर हामीले त्यसले के गर्छौँ? क्रेडिट गर्छौँ, त्यसलाई खत्तम गर्छौँ। त 9,500 bank account 9,500, discount account 500 र बिल्स रिसिभेबल एकाउन्ट 10,000। हाम्रो कति इन्ट्री भयो? यदि हामीले डिस्काउन्ट गर्छौँ त हाम्रो कतिवटा इन्ट्री पास हुन्छ? तिनवटा, टोटल तिनवटा इन्ट्री पास हुन्छ यदि हामीले डिस्काउन्ट गराउँछौँ भने। कुन कुन? एउटा त सेलको पास गर्छौँ, सेल गऱ्यौँ त्यसको। सेकेन्डमा एक्सेप्टेडको के इन्ट्री हुन्छ? यो हेर्नु, bills receivable account debit to drawee account, र तेस्रो bank account debit discount account debit to bills receivable account, तिनवटा एकाउन्ट पास हुन्छ। अब हामीले यदि इन्डोर्स गर्छौँ त यो इन्डोर्स गर्छौँ, इन्डोर्समा हामी भइगयो इन्डोर्सर र इन्डोर्सी को हो? जसलाई हामीले दिन्छौँ नि त्यसलाई भन्छ हामीहरू इन्डोर्सी। सपोज एले यो बिल अफ एक्सचेन्ज कुनै थर्ड पार्टीको हाम्रो सपोज डी हो, सपोज डीलाई बिल अफ एक्सचेन्ज यसले दियो त अब डी त हाम्रो किन बिल अफ एक्सचेन्ज यसलाई दिइरहेको छौँ डीलाई? किनकि डी हाम्रो के हो? क्रेडिटर हो, क्रेडिटर हो। त्यसैले योसँग डीको हामीसँग कुनै पैसा थियो सपोज 10,000को, त यो त डी त हाम्रो लागि क्रेडिटर भयो नि, त सपोज यो क्रेडिटर हो, त क्रेडिटरलाई हामीले बिल्स रिसिभेबल दियौँ, अब त्यसलाई त हामीले दिइहाल्यौँ नि, यो हाम्रो एसेट। त बिल्स रिसिभेबल दियो भने अब हाम्रो क्रेडिटर के हो? डी। अब डीलाई के हामी के गर्यौँ? डिक्रिज भयो नि। अब लायबिलिटीमा डिक्रिज इन लायबिलिटी हाम्रो के हुन्छ? डेबिट हुन्छ नि। त्यही भएर डी एकाउन्ट डेबिट, यहाँ इन्डोर्सीको जग्गामा हामीले डी लेख्छौँ। सपोज यहाँ हरि, हाम्रो डी के हो? सपोज हरि हो, हरिलाई हामीले इन्डोर्स गरेको छौँ, त यहाँ के हुन्छ? Hari account debit to bills receivable account. अब तेस्रो अप्सन हेर्ने, यदि हामीले कलेक्सनको लागि भेज्यौँ त्यसको इन्ट्री के पास गर्छौँ? त यहाँ पनि हाम्रो बिल्स रिसिभेबल त खत्तम भयो। अब यहाँ एउटा नयाँ एकाउन्ट क्रिएट गर्छौँ, कुन account? Bill sale for collection account. त bill sale for collection account debit to bills receivable account, यो इन्ट्री हुन्छ। अब हेऱ्यौँ, अब जब यो पैसा पाइहाल्छ एक महिनापछि ब्याङ्कमा पैसा आइहाल्छ त कुन एकाउन्ट हुन्छ? ब्याङ्क एकाउन्ट, किनकि ब्याङ्क हाम्रो इन्क्रिज भइहाल्छ। ब्याङ्कले के गर्छ? पैसा काट्छ, पैसा बीसँग बायरसँग लिन्छ र हाम्रो ब्याङ्क एकाउन्टमा हालिदिन्छ। त्यसैले हाम्रो ब्याङ्क के भयो? ब्याङ्क एकाउन्ट, हाम्रो खातामा पैसा इन्क्रिज हुन्छ, एसेट हाम्रो इन्क्रिज हुन्छ। त्यही भएर हामीले के गर्छौँ? ब्याङ्कलाई डेबिट गर्छौँ अनि बिल सेन्ड फर कलेक्सन जुन थियो हाम्रो एकाउन्ट त्यो अब खत्तम गर्छौँ। बिल सेन्ड फर कलेक्सन एकाउन्टलाई हामीले क्रेडिट गरिदिन्छौँ। यहाँ 10,000ले ब्याङ्क एकाउन्टमा भइहाल्छ र 10,000 bill sent for collection account भयो। अब यो हेर्नु, तपाईँहरू भन्नुहुन्छ कि सर यहाँ त अनर भयो भनेको पैसा दुवै चान्स छ नि। अनर भनेको पैसा पाइहाल्यो, बिलले दिइदियो एक महिनापछि भनेको थियो त्यो। यदि त्यसले एक महिना पुगेपछि, टाइम पुगेपछि दिएन त त्यसलाई भन्छ हामीहरू डिसअनर। डिसअनर भनेको पैसा टाइममा दिएन, त्यसलाई भन्छौँ डिसअनर। त यहाँ हेर, यो दुईटा केसमा बिल अनर भयो। अनर भनेको पैसा बिलले दिइहाल्यो, बायरले दिइहाल्यो, ब्याङ्कले सपोज दिइहाल्यो, हामीले के इन्ट्री पास गर्नु पर्दैन, नो इन्ट्री। त्यस्तै कि किनकि त्यो त अब ब्याङ्कले आफ्नो एकाउन्टमा इन्ट्री पास गर्छ नि। यदि इन्डोर्स गरेको छौ त्यो केसमा पनि जनरल इन्ट्री पास गर्नु पर्दैन जब अनर भइहाल्छ। अनर भनेको पैसा पाइहाल्छ तब। तर बिल सेन्ड फर कलेक्सनमा पैसा पायो भने हामीले यो इन्ट्री पास गर्नुपर्छ, bank account debit to bill sent for collection account. यहाँसम्म हेर्नु ल, तपाईँहरू रिप्लाई गर्नु ल। बिल सेन्ड बिल डिस्काउन्टेड गऱ्यो हामीहरूले, टोटल कतिवटा इन्ट्री पास गर्नुपर्छ अहिलेसम्म हामीले? तिनवटा। कुन कुन इन्ट्री पास गर्नुपर्छ? एउटा चाहिँ सेलको, दोस्रो चाहिँ एक्सेप्ट गरेको छ त्यसको, र तेस्रो चाहिँ ब्याङ्कसँग जुन डिस्काउन्ट गराएको छ त्यसको।
अनि
टोटल तिनवटा। यदि इन्डोर्स गरेको छ भने कतिवटा इन्ट्री? तिनवटा। कुन कुन? सेलको, सेल गरेको छ त्यसको इन्ट्री, बिल एक्सेप्टेड भएको छ, बिल एक्सेप्टेड भनेको bills receivable account debit to drawee account, त्यो एक्सेप्टेडको इन्ट्री। र तेस्रो चाहिँ जुन इन्डोर्स गरेको छ थर्ड पार्टीलाई, त्यो इन्डोर्स गरेको छ भनेको endorsee account debit to bills receivable account, तिनवटा इन्ट्री। यदि बिल सेन्ड फर कलेक्सन गरेको छ भने चारवटा इन्ट्री। कुन कुन चारवटा? एउटा सेल्सको, दोस्रो चाहिँ बिल एक्सेप्टेडको, तेस्रो चाहिँ बिल सेल टु कलेक्सनको, र चौथो चाहिँ यदि पैसा रिसिभ भइहाल्यो भने अनरको इन्ट्री। अनर भनेको पैसा रिसिभ पाउनुको। यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? कसैलाई केही कन्फ्युजन, केही क्वेसन छ तपाईँहरूको कुनै कसैले पनि?
Aastha, no doubt? ल म अगाडि बढ्छु त। केही गाह्रो लागेको छ के तपाईँहरूलाई यहाँसम्म? ल ल, त म डिसअनरको पढाउँछु अब। अब डिसअनर भनेको एले त बीलाई बिल अफ एक्सचेन्ज दिएको थियो र बीले भन्यो कि ल म एक महिना पछि दिन्छु, तर एक महिना पछि त्यसले दिएन। अब हामीले के इन्ट्री पास गर्नुपर्छ? अब त हामीले इन्ट्री पास गर्नु नै पर्छ। त यसमा एउटा चिज याद गर्नु, जहिले पनि यहाँ यदि डिसअनर भयो भने कसरी मैले सिकाएको थिएँ कि यदि हामीले युज गर्छौँ भने बिल अफ एक्सचेन्जलाई या त ब्याङ्कलाई दिन्छौँ या त कसैलाई थर्ड पार्टीलाई दिन्छौँ या त बिल्स एन्ड फर कलेक्सनलाई दिन्छौँ भने जहिले पनि बिल्स रिसिभेबल हाम्रो के हुन्छ? क्रेडिट हुन्छ। त्यसै गरी यदि डिसअनर भयो, डिसअनर भनेको टाइममा त्यसले पैसा दिएन, त यहाँ जहिले पनि ड्रवी के हुन्छ हाम्रो? ड्रवी चाहिँ जहिले पनि हाम्रो डेबिट हुन्छ, बुझ्नुभयो? त यहाँ जसरी कि बिल्स रिसिभेबललाई जहिले पनि हामीले डेबिट गरेको थियौँ, त यहाँ हामीले सबभन्दा पहिले एउटा इन्ट्री याद गर्ने, एउटा इन्ट्री त फिक्स छ एउटा एकाउन्ट कि ड्रवी जहिले पनि डेबिट हुन्छ। त हेर्नु, यदि बिल डिस्काउन्टेडको केसमा यदि हामीले ब्याङ्कलाई दिएको थियौँ, यदि हामीले ब्याङ्कलाई दिएको थियो भने के के इन्ट्री पास हुन्छ? त हेर्नु, यदि ब्याङ्कलाई दिएको थियो भने ड्रवीलाई त जहिले पनि हामी डेबिट गर्छौँ, यो त हामीले यादै गरिल्याएको छौँ। यदि डिसअनर भयो भने एक चिज त फिक्स हो कि ड्रवी एकाउन्ट डेबिट हुन्छ। त कति एमाउन्टले डेबिट गर्ने हो? जति एमाउन्टको बिल अफ एक्सचेन्ज थियो त्यति एमाउन्टको। त्यो 10,000को हाम्रो बिल अफ एक्सचेन्ज छ, त हामीले 10,000ले ड्रवीलाई डेबिट गर्छौँ। अब के हुन्छ कि ब्याङ्कले त हामीलाई पैसा दिएको थियो, यो बिल डिस्काउन्टेडको कति पैसा दिएको थियो? 10,000। अब ब्याङ्क त मान्दैन नि, अब बिल डिसअनर भयो मतलब कि बीले ब्याङ्कलाई पैसा त दिएन यो केसमा हाम्रो। अब ब्याङ्कले के गर्छ? बीले यदि पैसा दिएन भने ब्याङ्कले हाम्रो एकाउन्टबाट पैसा काटिलिन्छ 10,000। कि तिमीले किनकि ब्याङ्कले त हामीले 10,000 पहिला नै यसको पैसा दिइदिएको छ 9,500। यो होइन कि डिस्काउन्टको पैसा काट्दैन, डिस्काउन्टको पनि पैसा काट्छ। 10,000को थियो, त यहाँ ब्याङ्क हाम्रो के भइगयो? रिड्युस भइगयो। ब्याङ्क हाम्रो एसेट हो नि, त ब्याङ्क हाम्रो एकाउन्टबाट काटिहाल्छ 10,000। त्यही भएर ब्याङ्क के हुन्छ यहाँ? क्रेडिट हुन्छ। यहाँ ड्रवीलाई हामीले किन डेबिट गर्यौँ? किनकि ड्रवी फेरिदेखि हाम्रो लागि बी फेरिदेखि हाम्रो लागि अब डेटर बनिसक्यो। पहिला त हामीले त्यसलाई डेटरको एकाउन्टबाट हटाइदिएको थियौँ किनकि अब हामीलाई बिल्स रिसिभेबल आइगयो, तर अब बी त फेरि हाम्रो लागि डेटर भइगयो, फेरि त्यससँग पैसा ल्याउँछ। त्यही भएर बीलाई हामीले फेरिदेखि बीको एकाउन्ट क्रिएट गरिहाल्नु पर्ने हो, ड्रवीको account, B account debit to bank account. अब सपोज त्यसले इन्डोर्स गरेको थियो, कुनै थर्ड पार्टीको लागि दिएको थियो, त ड्रवी एकाउन्ट डेबिट, किनकि ड्रवी फेरिदेखि त्यसको एको लागि डेटर भइगयो, त drawee account debit to indorsee, indorsee भनेको डीलाई दिएको थियो, किनकि डी त हाम्रो लायबिलिटी हो, क्रेडिटर हो। अब डी फेरिदेखि पहिला त हामीले यसलाई क्रेडिटरको एकाउन्टबाट हटाइदिएको थियो, किनकि अब डीलाई हामीले बिल्स रिसिभेबल दिइदिएको थियो, बिल अफ एक्सचेन्ज। अब डीलाई त हाम्रो एकाउन्टबाट हटाइदिएको थियो क्रेडिटरलाई, अब फेरिदेखि यो हाम्रो नयाँ क्रेडिटर बनिसक्यो, किनकि बीले त पैसा यसलाई दिएन, अब फेरिदेखि यसलाई हामीले क्रेडिटर बनाउनु पर्ने हो। त to D account, D account debit to D account. त यो सिम्पल के हो? Drawee account debit to indorsee account, यो इन्ट्री पास हुन्छ। यदि हामीले बिल सेन्ड फर कलेक्सनको लागि बिल दिएको थियो भने के इन्ट्री पास हुन्छ त्यो हेरौँ। हेर, कलेक्सनको लागि दिएको थियो भने हामीले के इन्ट्री पास गरेको थियौँ? ड्रवी। अब फेरिदेखि ड्रवी के भयो हाम्रो डेटर। अब फेरिदेखि यसलाई के गर्ने हो? Debit to bill send for collection, किनकि हामीले बिल सेन्ड अफ कलेक्सनकोमा लास्ट हाम्रो कुन एकाउन्ट थियो? लास्ट इन्ट्री एकाउन्ट थियो हाम्रो bill send for collection account. यसलाई हामीले एसेट हाम्रो मानेको थियौँ। अब यो एसेट त हाम्रो खतम गर्नुपर्छ, किनकि त्यसले त पैसा दिएन, त्यही भएर to bill send for collection credit, drawee account debit to bill send for collection.
अब यो त्यसले आफैसँग पैसा राखेको, त्यो बिल अफ एक्सचेन्ज राखेको थियो, रिटेन गरेको थियो। त यो केसमा drawee account debit, bills receivable account, bills receivable, किनकि बिल्स रिसिभेबल नै हाम्रो यो केसमा डेबिट गरेको थियौँ। त डेबिट गरेको थियो त फेरि अब पैसा पाएन, हामीले फेरिदेखि बिल्स रिसिभेबललाई के गर्ने हो? अब क्रेडिट गर्ने हो। त बिल्स रिसिभेबल हाम्रो के भयो यहाँ? क्रेडिट भयो 10,000ले। टोटल इन्ट्री यतिकै नै हो, अहिलेसम्मको लागि यतिकै नै हो। यसपछि के हुन्छ कि बीले भन्छ कि ठिक छ ठिक छ सर, मैले त दिएन, तर एक महिनाको लागि अझै एक्सटेन्ड गरिदिनु न, फेरिदेखि नयाँ बिल क्रिएट गर्नु न। त त्यो केसमा इन्ट्रेस्ट पनि आउँछ। त्यो केस तपाईँहरूको लागि अहिले इलेभेन्थमा छैन, इलेभेन्थ टुवेल्भमा यतिकै नै हुन्छ। टोटल इन्ट्री यति नै याद गर्नु तपाईँहरूले। यो कुन कसको एकाउन्टमा भयो? बुक्समा, ड्रवरको बुक्समा, मतलब कि सेलरको बुकमा हामीले यति इन्ट्री पास गर्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले? कसले बुझेन ह्यान्ड रेज गर त। ए, सुनिराख्नु छैन तपाईँहरू? ए, कसैले रिप्लाई गरेन।
ह्यान्ड रेज गरेछ साराले, बुझ्यो के? त्यस पछाडि अर्कोले।
ए, सबैले बुझ्यो। आकृति तपाईँले बुझ्नु भएन? ए ल,
बुझिसक्यो सर।
ए ल ल ल, म तपाईँसँग सोध्छु, ठिक छ? यो भन्नु ल, एउटा क्वेसनलाई ट्राई गर्छु, क्वेसनले गर्ने हो ल। On January 1, 2016, Rao sold goods 10,000 to Reddy. यहाँ हाम्रो दिएको भनेको थिएँ नि, सबैभन्दा पहिला हामीले सेलको इन्ट्री पास गर्नुपर्छ। यहाँ भने सेलको कुरा दिएको छ, कतिको? 10,000को। अब के भयो कि half of the payment was made immediately. Half of the payment मतलब कि 5,000, 5,000 त्यसले त रेड्डीले त्यही टाइममा दिइहाल्यो। अब यो इजी गर्नको लागि हामीले ए गरिदिन्छु ल, A sold goods to B, half of the payment was made immediately, मतलब त्यही बेला त्यसले 5,000 त त्यही बेला दिइदियो। And for the remaining half Rao भनेको A drew a bill of exchange upon B. Bill of exchange draw गर्यो भने कि बीलाई एले बिल अफ एक्सचेन्ज दियो। त यो भन्नु कि तपाईँहरूले कति कति अमाउन्टको बिल अफ एक्सचेन्ज दिन्छ? कसले भन्छ? बिल अफ एक्सचेन्ज कतिको, कति अमाउन्टको त्यो त्यसले बिल अफ एक्सचेन्ज ड्र गर्छ? 10,000 होइन, 5,000को। किनकि 5,000को त त्यसले पैसा दिइसक्यो, बाँकी हाम्रो कति छ?
5,000, किनकि 5,000 Yes sir.
5,000।
5,000.
त्यही भएर 5,000को नै त्यसले बिल अफ एक्सचेन्ज ड्र गर्छ। पेबल आफ्टर 30 डेज। हेर यहाँ डेट दिएको छ कि 30 डे पछि त्यसले पैसा दिन्छ। अब तपाईँहरू भन्नु कि ड्यु डेट कहिले हुन्छ? मैले सिकाएको थिएँ, सेल डेट त 1 जनवरीको हो, 1 जनवरीको त्यसले बिल अफ एक्सचेन्ज ड्र गरेको छ। अब ड्यु डेट कहिले हुन्छ, पेमेन्ट डेट कहिले हुन्छ? यसको लागि हामी हेर सिकाएको थिएँ मैले कि 1 जनवरीको त सेल गर्यो, अब यो 1 जनवरीमा हामीले 30 डे एड गर्नु पर्यो। त्यो 30 डे एड गर्नु भनेको प्लस 30 गर्छ भने हाम्रो 31 जनवरी भयो। किनकि आजको दिन हामी काउन्ट गर्दैनौँ, 1 जनवरीले काउन्ट गर्दैनौँ, त्यसको पछिको काउन्ट गर्छ सेकेन्डदेखि। त फर्स्ट डेदेखि 31को के हुन्छ हाम्रो पेमेन्ट भइरहेछ। तर यसमा हामीले के भनेको थिएँ, यो बिल अफ एक्सचेन्जमा 3 डे एड गर्नु होला अझै, किनकि 3 डे एक्स्ट्रा टाइम दिन्छ हामीहरूले। अब 3 डे के कि पैसा दिनमा टाइम लागिहाल्छ नि, कि ब्याङ्कलाई त्यसले दिन्छ, फेरि ब्याङ्कले हामीले दिन्छ, यसरी गरेर 3 दिनको हामी एक्स्ट्रा टाइम दिन्छौँ कि ल 3 डे एक्स्ट्रा टाइम छ। त पेमेन्ट डेट कहिले भयो? 3 फेब्रुअरी। 3 फेब्रुअरीको त्यसले पेमेन्ट गर्नुपर्ने हो जसरी पनि। त 3 फेब्रुअरीको त त्यसले पेमेन्ट गर्छ कति? अब के भइगयो? On due date Rao presented the bill, A presented the bill to B and receive the payment. अब यो केसमा हेर, यो केसमा त साइलेन्ट छ, दिएको छैन कि बिल अफ एक्सचेन्ज त्यसले के गर्यो, ब्याङ्कसँग डिस्काउन्ट गर्यो कि थर्ड पार्टीलाई दियो या बिल सेन्ट फर कलेक्सन दियो, केही दिएन भनेको छैन। भनेपछि हामी एज्युम गर्छौँ कि त्यसले बिल आफैसँग राखेको छ, मतलब कि बिल रिटेन गरेको छ। फोर्थ अप्सन, चौथो अप्सनले बताएको थिएँ नि कि चारवटा युज गर्न सक्छ त्यसले।
फोर्थ अप्सन मतलब कि आफैसँग राखेको छ। अब यसको इन्ट्री बताउनु, कतिवटा इन्ट्री हुन्छ? ल म भन्छु। पहिलो इन्ट्री त हामी सेलको पास गर्छौँ, 10,000को सेलको। दोस्रो इन्ट्री चाहिँ बिल एक्सेप्टेडको इन्ट्री 5,000को, र थर्ड चाहिँ अनरको इन्ट्री, अनर भनेको पैसा रिसिभको इन्ट्री। त तिनवटा इन्ट्री कुन कुन हुन्छ? B account debit, buyer account debit, किनकि बी हाम्रो के हो? डेटर। त यो 10,000ले त पहिला हामी डेटर डेबिट गरिदिन्छौँ, अनि सेल्स एकाउन्ट, त्यसपछि 5,000 हामीले के गरेको छौँ? रिसिभ गरेको छौँ। त cash account debit to B account. अब यो दुवै इन्ट्रीलाई हामीले मर्ज पनि गर्न सक्छौँ यसमै। या त सेपरेट सेपरेट सो गरिदेऊ, पहिला 10,000 सो गरिदेऊ, फेरि 5,000 रिड्युस गरिदेऊ, या त पहिला नै बी एकाउन्ट 5,000को गरिदिनु, क्यास एकाउन्ट 5,000को गरिदिनु। बी एकाउन्ट 5,000को किन गर्यौ? किनकि बी एकाउन्ट 5,000को मात्र हाम्रो क्रेडिट हो, 5,000 त रिसिभ गरिसकेका छौँ नि। यो इन्ट्री भइगयो हेर, B account debit 5,000, cash receive गऱ्यौ त क्यास हाम्रो एसेट हो, त्यो इन्क्रिज भयो, त्यही भएर क्यास एकाउन्ट 5,000 र टु सेल्स एकाउन्ट। पहिलो इन्ट्री हाम्रो यो भइगयो सेलको। दोस्रो entry general entry of for bill drawn. यसको लागि के इन्ट्री हामीले भनेको थियौँ कि bill receivable account debit to drawee account. यहाँ ड्रवी हाम्रो के हो? बी। कति एमाउन्टको छ? 5,000को छ। त्यही भएर बिल रिसिभेबल एकाउन्ट 5,000को र त्यसपछि टु बी एकाउन्ट 5,000को। त्यसपछि general entry for bill honour. अब तेस्रो केसमा त हेर, on due date A presented the bill to B and receive the payment, मतलब कि ड्यु डेटमा यसले पेमेन्ट गरिदिएको छ। गरिदिएको छ भने बिल अनरको इन्ट्री गर्छ। त यसको इन्ट्री के हुन्छ? क्यास एकाउन्ट डेबिट, क्यास या bank, bank account debit to bills receivable 5,000। हामीले पहिला यो जनरल इन्ट्रीहरू लर्न गर्ने हो। यो लर्न गरिसक्नुहुन्छ, त्यसपछि सोच्नु पर्दैन कि डेबिट एसेट इन्क्रिज भएछ डिक्रिज भएछ, यस्तो कुरा सोच्नु पर्दैन। त्यही भएर पहिला तपाईँहरूले यो लर्न गर्ने हो। यो लर्न गरेपछि यो क्वेसनहरू बन्छ। ल यो तपाईँहरूले आफै बताउने हो, म बताउँदिनँ, ठिक छ। On 1 February 2060 John C purchase goods from D. त्यसपछि के गर्यो कि he immediately made a payment. He भनेपछि सी, यो केसमा बायर हाम्रो को हो? सी हो। C purchase goods of R for Rs 15,000 from D. C immediately made a payment of 5,000, मतलब कि 5,000 by cheque. By cheque भनेको हाम्रो ब्याङ्क एकाउन्ट हुन्छ। त ब्याङ्कको त 5,000 त इमिडिएटली पे गर्यो। फर ब्यालेन्स भनेको 15,000 minus 5,000, 10,000। For 10,000 balance accept the bill of exchange, मतलब कि सीले बिल्स अफ एक्सचेन्ज गर्यो। कसकोबाट? फ्रम ड्रन बाई कसको, कसले ड्र गरेको छ? डीले। डीले जुन ड्र गरेको छ त्यो एक्सेप्ट गर्यो सीले। कति एमाउन्टको? 10,000को। त पहिलो इन्ट्री त हाम्रो सेलको इन्ट्री पास गर्छ हामीहरू। त्यसपछि हामी पास गर्छौँ बिल एक्सेप्टेडको, बिल ड्रनको। र त्यसपछि थर्ड इन्ट्री हेर्नु हामी, the bill of exchange was payable after 40 days, मतलब यो हाम्रो जनरल इन्ट्रीमा काम आउँछ। कुन जनरल इन्ट्रीमा? जब हामीहरू पेमेन्टको इन्ट्री गर्छौँ त्यो दिन हामीलाई यो डेज एड गर्नुपर्छ। त्यसपछि 5 days before the maturity of the bill, 5 दिन पहिला जब म्याचुरिटी भनेको 40 डेज एड गर्नु फेब्रुअरीमा, फर्स्ट फेब्रुअरीमा 5 दिन पहिला जब ड्यु डेट हुनेवाला थियो त्यसको 5 दिन पहिला चाहिँ डीले त्यो बिल चाहिँ bank send to bank for collection, मतलब कि त्यस थर्ड अप्सन हामीले सिकेको थियो नि, चारवटा अप्सन हुन्छ, त्यसमा चाहिँ थर्ड अप्सन युज गरेको छ यहाँ। The bank duly present the bill to John, मतलब कि ब्याङ्कले सीसँग एन्ड मेड the bill, मतलब कि present the bill to C and due date one who made the bill, who made the bill मतलब कि सीले पेमेन्ट गरिदियो ड्यु डेटमा।
अनि the bank inform the same to Jimmy यानि कि बी। अब यहाँ बताउनु हामीहरूको कतिवटा इन्ट्री हुन्छ र कुन कुन इन्ट्री हुन्छ, कसले बताउँछ?
सर, सेल्स
सेलको इन्ट्री एउटा, करेक्ट। त्यसपछि
अनि बिल्स अफ एक्सचेन्जको।
बिल अफ एक्सचेन्जको दोस्रो, त्यसपछि
अनि एउटा bills for collection.
Bill send for कलेक्सनको third entry, त्यसपछि
अनि बिल्स रिसिभेबल।
होइन बिल अनर भयो नि, पैसा रिसिभ पनि भएको छ नि भनेको थियो नि, त्यो फोर्थ इन्ट्री त्यो हुन्छ। चारवटा इन्ट्री हुन्छ टोटल, एउटा त सेलको र सेलको हेरौँ हामीहरू जोन, जोन मतलब कि सी, सी हाम्रो डेटर हो, बायर हो, C account debit 15,000 sale account. अब यहाँ के गरिरहेको छौँ कि बुकमा यस्तो दिएको हुन्छ, तपाईँहरू कम्बाइन पनि गर्न सक्छौ। सी एकाउन्ट डेबिट 10,000को, ब्याङ्क एकाउन्ट डेबिट 5,000को र त्यसपछि टु सेल्स एकाउन्ट 15,000को। तर यहाँ हामीहरूले पहिला के गरेका छौँ कि पहिला एज्युम गरेका छौँ कि पहिला एउटा 50,000को पास गरिरहेको छौँ, फेरि 5,000 रिसिभको पास गरिरहेको छौँ जुन इमिडिएटली पे गरेको छ त्यसको। तर यसले हामी कम्बाइन पनि गर्न सक्छौँ, तर तपाईँको बुकमा यो कम्बाइन गरेको हुँदैन, इक्जाममा पनि यस्तै गर्नु होला। ब्याङ्क एकाउन्ट डेबिट यो कतिको हुन्छ? ल तपाईँहरू एमाउन्ट बताउनु भयो, यहाँ कति कति एमाउन्ट हाल्नुपर्ने हो। यो एकाउन्ट मैले डिलिट गरिदिएँ। अब तपाईँहरू भन्नु सी एकाउन्ट कति एमाउन्टको हुन्छ? 10,000को। ब्याङ्क एकाउन्ट कतिको हुन्छ? 5,000को, किनकि 5,000 त इमिडिएटली दिइसकेछ।
5,000।
हाम्रो सेल्स एकाउन्ट कतिको? 15,000को। त्यसपछि तपाईँले आफै भन्नुभयो कि बिल ड्रनको इन्ट्री पास गर्ने हो, त यहाँ हेर्नु बिल्स रिसिभेबल एकाउन्ट डेबिट 10,000को र जोन एकाउन्ट, जोन मतलब कि बी एकाउन्ट। अब मैले के भनेको थिएँ कि जहिले पनि हामीले जुन पनि अप्सन युज गरौँ हाम्रो क्रेडिटर चाहिँ बिल्स रिसिभेबल जहिले नै हुन्छ। त यहाँ हेर्नु बिल्स रिसिभेबललाई हामीले यहाँ क्रेडिट गर्ने हो, कतिले? 10,000ले, किनकि 10,000को हाम्रो bills receivable bill of exchange 10,000को हो र bill send for collection 10,000। त्यसपछि के भयो? यो अनर भयो, अनर भनेको रिसिभ भयो ड्यु डेटमा। त ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क हाम्रो इन्क्रिज हुन्छ, एसेट हो, हाम्रो ब्याङ्क एकाउन्टमा पैसा आउँछ, त ब्याङ्क एकाउन्ट डेबिट। त्यसपछि यो जुन यो एकाउन्ट हो यसलाई त हामीले खत्तम गर्नुपर्ने हो, किनकि पैसा त आइसक्यो, त्यही भएर यसलाई अब क्रेडिट गरिदिनु, दुवै क्रस हुन्छ, कट्छ एक आपसमा, निल हुन्छ एमाउन्ट, त्यही भएर बिल सेन्ड फर कलेक्सन हाम्रो क्रेडिट हुन्छ। बुझ्नुभयो? यो त नयाँ हो तपाईँहरूको लागि, 10मा सिक्नु भएको हो, सिक्नु भएको छैन होइन, यो 11मा सिक्नुहुन्छ तपाईँ। 11मा पनि मलाई लाग्छ नि,
हजुर। अनि नोट्स पाउँछ?
मलाई यस्तो लागिरहेको कि डिसअनरको कहीँ हुँदैन तपाईँहरूको 11मा, 12मा सायद हुन्छ, त्यही पनि सिकिहाल्नु तिमी। यो थर्ड इन्ट्री पनि गराइदिउँ आज कि भोलि गराउँ? आजै गराइदिन्छु।
विकास गराइदियो। ओम सरको अहिले लाइट गएको छ, कन्टिन्यू गर्छस् भने गरिहाल।
ल यो अब तपाईँहरू हेर्नु,
अनि दाइ, यसको नोट्स पाउँछ नि?
हेरिदिन्छु म। अब यो हेर्नु, Question number 3 on 15 Jan 2015 कर्ता, सबै मैले इजी गर्नको लागि ई गरिदिन्छु। E sold goods for Rs 2000 to F। E हाम्रो के हो? सेलर हो। डी हाम्रो के हो? एफ हाम्रो के हो? बायर हो। And drew upon 3 bills of exchange of Rs 10,000 each payable after 1 month। मतलब कि तिनटा बिल ड्र गर्यो, एउटा होइन तिनटा। इच बिल कतिको थियो? 10,000 को। टोटल कतिको भयो? 30,000 को। त यहाँ के हुन्छ कि नि, यहाँ तिनटा किन ड्र गरेको भने नि त्यसले के भन्छ कि म 10,000 एक महिना पछि दिन्छु, 10,000 म 2 महिनापछि दिन्छु, 10,000 म 3 महिनापछि दिन्छु, यस्तो पनि भन्न सक्छ नि। एउटै बिलमा हामीले अलग अलग डेट मेन्सन गर्ने होइन, अलग अलग डेटको लागि अलग अलग बिल हामीहरू बनाउँछौँ। त्यही भएर यहाँ हामीले तिनवटा बिल बनाएको। किन? किनकि त्यसले एउटा बिलको पेमेन्ट त एक महिनापछि गर्ने हो 10,000को, फेरि अर्को 10,000को पेमेन्ट 2 महिनापछि गर्ने हो, फेरि अर्को 10,000को पेमेन्ट 3 मन्थ पछि गर्ने हो। त्यही भएर हामीले तिनवटा बिल ड्र गर्यो। त्यो एफलाई यीले तिनवटा बिल ड्र गर्यो। इचको एमाउन्ट कति थियो? 10,000को। फर्स्ट बिल वाज, अब यो हेर के के अप्सन युज गरेको छ, यो त एक्सेप्ट गरिहाल्यो। फर्स्ट बिल जुन कि सपोज एउटा फर्स्ट बिल छ, फर्स्ट बिल त्यसले के गर्यो कि यीले आफैसँग राख्यो, मतलब retained by E till maturity, यीले आफैसँग राखेको छ। अर्को बिल त्यसले के गर्यो कि इन्डोर्स गर्यो in favour of his creditor. Creditor suppose G छ, इन्डोर्स गरिदियो जीलाई। And third bill was discounted by him immediately 6% per annum. यो हेर, अब थर्ड बिल हेर, थर्ड बिल हाम्रो कतिको हो? 10,000को। र थर्ड बिलको ड्यु डेट कतिको हो? 3 मन्थ्सको हो। यो हेर, 3 मन्थ्सको हेल्पले हामीहरूले यो एमाउन्ट आफैले क्यालकुलेट गर्नु, किनकि यहाँ त हामीलाई एमाउन्ट दिएको छैन, 6% पर एनम दिएको छ। सपोज यहाँ दिन पनि सक्थ्यो त्यसले कि 500 discount interest was deducted, या त त्यसले एमाउन्ट पनि दिन सक्छ या त इन्ट्रेस्ट रेट पनि दिन सक्छ। इन्ट्रेस्ट रेट कति हो? 6% per annum. And the bill were met by Bhavana. अब bill were met by Bhavana मतलब कि ड्यु डेटमा एक महिनापछि जतिको थियो 10,000, एक महिनापछि 10,000 दियो, 2 महिनापछि पछि 10,000 दियो र 3 मन्थपछि पनि 10,000 दियो। मतलब बी भावनाले, भावनामा मतलब हाम्रो एफले, बायरले तिनवटै बिलको पेमेन्ट गर्यो जब टाइम आयो तब। अब यसको हुन्छ कि journalize the book transaction in the books of A, in the books of E. यहाँ भावना पनि दिएको छ, तर हामीले अहिले ड्रइङको बुक्समा जर्नल इन्ट्री सिकेका छैनौँ, मात्र इको एकाउन्टमा सिकेको छौँ। त इको एकाउन्टमा भयो। अब हेर जर्नल इन्ट्री अफ सेल, सबैभन्दा पहिला हामी त जर्नल इन्ट्री अफ सेलको पास गर्छौँ। त के हुन्छ? ड्रवी, ड्रवी मतलब debtor, Bhavana account debit to sales account, कतिको त 30,000को भयो। त्यसपछि बिल ड्र गर्यो। अब यहाँ तपाईँहरू दोस्रो इन्ट्री बिल ड्र। तपाईँहरू भन्नुहुन्छ कि दाइ यो अलग अलग किन पास गरेको छैन हामीले सबै बिलको लागि अलग अलग, bills receivable 1 account debit, bills receivable 2 account debit, bills receivable 3 account debit, यस्तो किन गरेको छैनौँ? हामीले त्यस्तो पनि गर्न सक्छौँ या त तिनटैलाई एउटै एकाउन्टमा लेख्न सक्छौँ। बिल्स रिसिभेबल एकाउन्ट डेबिट 30,000को तिनटैलाई हामीले एउटैमा कम्बाइन गरिदिएको छ, एउटै एकाउन्टमा बिल्स रिसिभेबल एकाउन्ट। त्यसपछि टु भावना, भावना किन? किनकि यो हाम्रो डेटर थियो, अब यो डेटर हाम्रो के भयो? रिड्युस भयो, त्यही भएर to Bhavana account debit 30,000। त्यसपछि जर्नल इन्ट्री अफ, हजुर अब थर्ड इन्ट्री के गर्छ हामीहरूले?
यो ब्याङ्क।
अब हेर्नु यहाँ के गरेको छ। अब हेर्नु, फर्स्ट बिल त आफैसँग राखेको छ। त मैले के भनेको थिएँ कि यदि बिल त्यसले आफैसँग राख्छ भने त्यसको केही जेनरल इन्ट्री पास हुँदैन। त जुन यो 10,000को रिटेन गरेको छ, यहाँ लेखेको छ नि रिटेन, यसको लागि त हामीले कुनै इन्ट्री पास गर्ने होइन अहिले। तर bill send, the second bill was endorse in favour of his creditor G, ठिक छ। त जीलाई इन्डोर्स गरेको छ, त इन्डोर्सको हाम्रो जनरल इन्ट्री के हुन्छ? G account debit, endorsee account debit. मैले के भनेको थिएँ, या त बिल सेन्ड फर डिस्काउन्टेड हो या बिल इन्डोर्स हो, त्यहाँ जहिले पनि बिल्स रिसिभेबललाई हामीले क्रेडिट गर्ने हो। त यहाँ आएर बिल्स रिसिभेबललाई हामीले क्रेडिट गरेको छौँ 10,000ले, किनकि कति एमाउन्टको इन्डोर्स गरेको छौँ? 10,000को। त 10,000 इन्डोर्स। अनि यहाँ हाम्रो त्यो जी एकाउन्ट जुन क्रेडिटर हो त्यो creditor account debit to bills receivable account. अब चौथो इन्ट्री हेर, बिल त्यसले के गरेको छ? डिस्काउन्टेड गरेको छ। अब यो इन्ट्रेस्ट हामी क्यालकुलेट गर्छौँ, एकछिनमा क्यालकुलेटर निकालिरहेको छु। 1000 यो हेर कसरी, अब यो इन्ट्रेस्ट हामीले कसरी क्यालकुलेट गर्ने हो?
यो हेर 6% पर एनम दिएको छ त हाम्रो तर कति मन्थको लागि हामीले इन्डोर्स गरेको छौँ? तर हेर यो कुन बिल हामीले डिस्काउन्ट गराएको छौँ? थर्ड बिललाई। र थर्ड बिलको ड्यु डेट कहिले हो? 3 मन्थ पछि। हामीले 3 मन्थको इन्ट्रेस्ट क्यालकुलेट गर्ने हो। तर यो 6% पर एनम भनेको एक सालको 6% र 3 मन्थको कति हुन्छ त? यो हेर, यसको लागि हामीले कसरी क्यालकुलेट गर्ने हो त? 10,000 10,000 र टोटल एमाउन्ट भइगयो 10,000 into 6%। Into 6% गर्ने बित्तिकै हाम्रो यो कतिको आउँछ? एक सालको इन्ट्रेस्ट आउँछ। तर हामीले कतिको क्यालकुलेट गर्ने हो? 3 मन्थको। 3 मन्थको क्यालकुलेट गर्ने भनेको 3 डिभाइडेड बाई 12। त यो क्यालकुलेटरमा क्यालकुलेट गर्नु तपाईँको त्यति इन्ट्रेस्ट आइहाल्छ हाम्रो। 10,000 into 6% divided by 12 into 3 यो गर्नुहुन्छ तपाईँ त तपाईँको 150 आउँछ। तपाईँहरूले हेर्नुभयो क्यालकुलेट गरेर आफ्नो क्यालकुलेटरमा, आफूले क्यालकुलेट गरेर हेर्नुहुन्छ भने कन्फिडेन्स आउँछ। हेर्नु त 1500 हाम्रो यो के आउँछ? इन्ट्रेस्ट। भले 150 हाम्रो इन्ट्रेस्ट आउँछ सर, 150 हाम्रो इन्ट्रेस्ट आउँछ 3 मन्थको। हेर्नु ब्याङ्क एकाउन्ट डेबिट कति? 9,850, डिस्काउन्ट एकाउन्ट डेबिट र बिल्स रिसिभेबल जहिले पनि हाम्रो क्रेडिट हुन्छ यदि अप्सन हामी युज गरिरहेको छौँ भने चारवटामा। त 10,000 हाम्रो के भइहाल्छ? यो भइहाल्छ। अब यो के भयो कि यहाँ हेर भनेको छ all bills were met by F, सबै बिलको पेमेन्ट गरिदियो। त मैले के भनेको थिएँ, यदि बिल डिस्काउन्ट गराइरहेछौ या बिल इन्डोर्स गरिरहेछ भने त्यहाँ यदि त्यसले पेमेन्ट गरिदिन्छ बायरले भने हाम्रो बुकमा त्यसको केही इन्ट्री हुँदैन, हामीले त्यसको केही इन्ट्री गर्ने होइन। त यो इन्डोर्सको इन्ट्री र डिस्काउन्टेडको इन्ट्री त यहाँ हुँदैन, तर जुन एउटा बिल हामीले रिटर्न गरेको थियौँ त्यसको त इन्ट्री गर्नुपर्छ र त्यसको इन्ट्री के हुन्छ त? त्यहाँ मैले के भनेको थिएँ, जहिले पनि अनर भयो त अनर भयो cash account debit to bills receivable account. Cash हाम्रो पैसा आयो त क्यास एकाउन्ट डेबिट र बिल्स रिसिभेबल हाम्रो एसेट हो त एसेट डिक्रिज भयो त बिल्स रिसिभेबल एकाउन्ट क्रेडिट भयो। आजको लागि भयो। र एउटा क्वेरी थियो नि तपाईँहरूको, ल त्यो क्वेरी हेरिदिन्छु म। आजको क्लास कस्तो लाग्यो, बुझ्नुभयो तपाईँहरूले यो bills of exchange?
Yes sir.
अब क्वेसन दिएपछि तपाईँहरू गर्न सक्नुहुन्छ? म क्वेसन बेलुकासम्म क्वेसन सेयर गरिदिन्छु एक दुईवटा क्वेसन तपाईँहरूको लागि।
हुन्छ सर।
त्यसपछि तपाईँको क्वेरी थियो एकछिन म निकाल्छु। यो हेर्नु, पर्चेज रिटर्नको भन्नुभयो तपाईँले होइन?
यस सर, मैले भनेको थिएँ।
यसको यो त हाम्रो नोमिनल एकाउन्ट भयो त्यसकोमा, किनकि पर्चेज
त्यो नोमिनल एकाउन्ट भयो अनि एकाउन्टिङ इक्वेसन एप्रोचमा के हुन्छ?
यो हेर्नु, त्यसको लागि हाम्रो एसेट रिड्युस हुन्छ। बल्ल पर्चेज गऱ्यौँ हामीले, पर्चेजलाई हामीले के गरेको थियौँ? पर्चेज हाम्रो के हुन्छ त्यो एकाउन्टिङमा, एकाउन्टिङ इक्वेसनमा एक्सपेन्सेस हो। एकाउन्टिङ इक्वेसनमा त यो हाम्रो एक मिनट, यो हाम्रो एक्सपेन्स भयो। अब के हुन्छ कि पर्चेज रिटर्न, अब यदि रिटर्न गर्यो भने हाम्रो पर्चेज के हुन्छ? रिटर्न गर्यो भने सपोज हामीले पर्चेज गरेको थियौँ 10,000को, 10,000को पर्चेज गरेको थियौँ। अब जब हामीहरू पर्चेज रिटर्न गर्छौँ त हाम्रो सपोज पर्चेज रिटर्न गर्यो हामीले 2,000को, त यो पर्चेजबाट हामीले 2,000 माइनस गर्ने हो। 2,000 योबाट माइनस गर्छ हामीहरूले, हाम्रो बच्छ कति? 8,000। त पर्चेज रिटर्न भनेको हाम्रो पर्चेज रिड्युस भयो। पर्चेज रिटर्न गर्दाखेरि हाम्रो के हुन्छ? पर्चेज रिड्युस हुन्छ। पर्चेज रिड्युस हुन्छ भनेको के? हाम्रो एक्सपेन्सेस रिड्युस हुन्छ, बुझ्नुभयो? पर्चेज रिटर्नमा एक्सपेन्सेस रिड्युस हुन्छ भनेको हाम्रो पर्चेज रिटर्न के हुन्छ? क्रेडिट हुन्छ टु पर्चेज रिटर्न एकाउन्ट। त्यसको इन्डाइरेक्टली लिङ्क कोसँग छ? पर्चेजसँग छ।
या त तपाईँ यस्तो सम्झिनु कि पर्चेज गर्छौँ त हामीहरू एक्सपेन्सेस हुन्छ र पर्चेज रिटर्न गर्छौँ भने हाम्रो इन्कम हुन्छ। इन्कम कसरी कि 2000 रिड्युस हुन्छ, त 2000 पैसा हाम्रो बच्यो, त्यही भएर 2000 फेरि हाम्रो एकाउन्टमा आउँछ, त्यही भएर त्यसलाई इन्कम मान्नु। या त त्यसलाई यस्तो लिङ्क गर्नु कि पर्चेजबाट रिड्युस हुन्छ, पर्चेजबाट रिड्युस हुन्छ भनेको हाम्रो एक्सपेन्सेस रिड्युस हुन्छ, त एक्सपेन्सेस रिड्युस हुनु भनेको क्रेडिट हुनु हो, त्यही भएर टु पर्चेज रिटर्न हामी क्रेडिट गर्छौँ। बुझ्नुभयो आस्था? बुझ्यो त तपाईँले? टु पर्चेज रिटर्न
हजुर।
दुईटा सम्झाइदिएँ मैले दुई तरिकाले। अरू कुनै यो जर्नल इन्ट्री तपाईँहरूले पास गर्नुभयो?
यस।
ल, कसले कसले पास गर् हेर्नु, तपाईँहरूलाई म एउटा आइडिया दिन्छु कि जसरी कि यो तपाईँहरूको क्वेसन नम्बर 2 भयो, ठिक छ। अब यसमा के हुन्छ कि तपाईँलाई कुनै यस्तो यस्तो ट्रान्जेक्सन हुन्छ त्यो कि तपाईँलाई एकदमै इजी लाग्छ, त्यो लाग्छ कि यो त एकदमै इजी छ, यो के ट्रान्जेक्सन हो। जस्तै कि business Ajit started business with capital, यो त हामीले 8 क्लासदेखि नै गर्दै आएको हो। त यस्तोलाई के गर्नु होला कि टिक गरिदिनु होला आफ्नो बुकमा, जब 11 12 पढ्नु होला तब। यसले के हुन्छ कि इक्जामको टाइममा तपाईँको हेल्प हुन्छ। जस्तै कि यो भयो, यसलाई टिक गरिदिनुहुन्छ। अब कुनै चाहिँ तपाईँको हल्का कन्फ्युजन हुन्छ, यस्तो कन्फ्युजन कि जो तपाईँले एकचोटि सिक्नुभयो नि त तपाईँले अब डाउट हुँदैन, त यस्तोलाई के गरिदिनु होला कि सर्कल गरिदिनु होला, डाउटफुल छ। फेरि अर्को के हुन्छ कि कुनै अप्सन यस्तो हुन्छ नि त्यो एकदमै गाह्रो हुन्छ, तपाईँहरूलाई तिनचोटि चारचोटि त्यो गर्नुपर्ने हुन्छ तब समझ आउँछ। अनि यस्तो पनि लाग्छ कि यो इक्जाम टाइममा बिर्सिन सक्छु सायद, त्यसलाई के गर्नु होला कि क्रस गरिदिनु होला। अब तपाईँ जुन पनि अप्सन युज गर्नु तपाईँहरूको हातमा हो, त यो यसरी गर्नुहुन्छ नि तपाईँको इक्जाममा के हुन्छ कि टाइम सेभ हुन्छ रिभिजन गर्दाखेरि। किनकि यो ट्रान्जेक्सन तपाईँ किन हेर्नुहुन्छ बार बार क्वेसन गर्दाखेरि, रिभिजन गर्दाखेरि, यस्तो क्वेसन त एकदमै इजी छ। त के गर्नु होला कि आफ्नो बुकमा टिक मारिदिनु होला जो एकदमै इजी हुन्छ त्यो, र जसमा हल्का डाउट हुन्छ नि त्यसलाई सर्कल गरिदिनु होला, र जो एकदमै गाह्रो हुन्छ त्यसलाई क्रस गरिदिनु होला। यसले के हुन्छ कि तपाईँको यस रिभिजन टाइममा, इक्जामको टाइममा टाइम सेभ हुन्छ यसरी गर्दाखेरि। बुझ्नुभयो तपाईँहरूले? यस्तो गर्नु होला, त्यही बेला इमिडिएटली गरिहाल्नु होला, न त फेरि बिर्सिनुहुन्छ पछि कि के थियो के। त्यस्तो गर्दाखेरि तपाईँको टाइम एकदमै सेभ हुन्छ रिभिजन टाइममा, इक्जाम टाइममा। ल, यसको ट्रान्जेक्सन भन त आस्था, तिमी गरेको नि सबै 11 नम्बर ट्रान्जेक्सनको यसको इन्ट्री के हुन्छ? December 20 he withdraw cash from business for personal use 2000। भन यसको जनरल इन्ट्री के हुन्छ? ए यसको
एकैछिन।
ल एकछिनमा रुकिरहेको छु।
Cash account DR.
Cash यहाँ डेबिट कसरी भयो भन त? क्यास हाम्रो के हो?
एसेट्स।
एसेट कसको लागि हो? कम्पनीको लागि। सपोज कम्पनीको लागि एसेट हो, कम्पनी हाम्रो बी हो। अब कम्पनीबाट पैसा गयो कति? 2000। त यो त रिड्युस भयो नि 2000, त्यो के भनेको 2000। अनि क्यास डेबिट कसरी हुन्छ त भन त? क्यास क्रेडिट हुन्छ,
फ्रम भनेछ नि cash withdraw.
Withdrawn from business. त drawing account debit, drawing debit किन भनेको? क्यापिटल हाम्रो ड्रइङ गरेपछि हाम्रो क्यापिटल चाहिँ रिड्युस हुन्छ। यदि क्यापिटल रिड्युस भयो भने हाम्रो के हुन्छ? क्यापिटल रिड्युस भयो भने त्यसलाई डेबिट गर्छौँ। ड्रइङ गरेपछि के हुन्छ हाम्रो? क्यापिटल रिड्युस हो। ड्रइङ गर्ने बित्तिकै हामी आफ्नो क्यापिटल जुन हुन्छ नि त्यो क्यापिटलबाट रिड्युस गर्छौँ। त्यही भएर ड्रइङको इफेक्ट कसमा आइरहेछ? क्यापिटलमा। त्यो क्यापिटल रिड्युस भइरहेछ, त्यही भएर drawing account debit 2000 to cash account, to cash account. अब यो हेर, December 18 he withdrawn goods for personal use. यहाँ के विथड्र गरेको छ? क्यास गरेको छैन, गुड्स गरेको छ। त यदि गुड्स विथड्र गर्छ नि त यो केसमा हामीहरूले पर्चेजबाट रिड्युस गर्ने, हाम्रो पर्चेज हाम्रो रिड्युस हुन्छ। त्यही भएर यहाँ drawing account debit Drawing account debit 1000 to purchase account. हाम्रो पर्चेज रिड्युस हुन्छ, टु पर्चेज एकाउन्ट 1000 भयो। ल तपाईँ यति आजको लागि यतिकै राखौँ न, भोलि म फेरि त्यो सिकाउँछु। आज त हामीले त्यसको बुकमा पढ्यौँ, ड्रवरको बुकमा, मतलब सेलरको बुकमा इन्ट्री के के हुन्छ। अब भोलि हामीहरू पढ्छौँ बायर आफ्नो बुकमा के के इन्ट्री गर्छ, बायरको बुकमा कस्तो कस्तो इन्ट्री हुन्छ, त्यो हामीहरू भोलि हुन्छ। ल दाइ, क्लास क्लोज गरिदिनु, यो नोटमा सेयर गरिदिन्छु तपाईँहरूसँग।
ठिक छ ब्रो, रेकर्डिङ।